नमस्कार, म टेकनारायण भट्टराई। संसदीय महलमा खुलेआम डाँका मार्ने काम अर्थात् डकैती भयो रे। डाँका को हुन् प्रष्ट खुट्टिएका छैनन्। डाँका मध्येकैले पनि डाँकालाई पहिचान गर्न र कारबाही चलाउन कोकोहोलो मचाएका छन्। सरकारी सेवाबाट अवकाश वा राजीनामापछि 2 वर्षसम्म नियुक्ति लिन नमिल्ने व्यवस्था निकै लामो संसदीय बहस र रस्साकसी अभ्यासपछि कागजमा त उतारियो ड्राफ्टमा, तर संसदबाट सम्बन्धित विधेयक पास हुँदा चाहिँ 2 वर्षे कुलिङ अवधि राख्ने खास मर्म नै मारेर पास गरियो। खास मर्म पास मारेर पास, जसको बिहा उसैलाई नल्या भने झैँ स्थिति भयो। यस्तो गम्भीर हरकत कसले गर्यो? अहिले पोलापोल चलिरहेको छ। हो दर्शकवृन्द, सार्वभौम संसदलाई नै छलेर जसकेलाबाट विधेयकमा हेराफेरी, किर्ते, छेडखानीको हरकतले संसदीय फाँटमा खैला बैला मचिएको छ। यति गम्भीर विषय बाहिरिएपछि राज्य व्यवस्था समितिको सदस्य हुँ भन्न पनि लाज हुन थाल्यो भन्दैछन् सांसदहरू।
कर्मचारीहरू शब्द फेरेको फेरै, सांसदहरू हेरेको हेरै। निजामती सेवा विधेयक पटक पटक छलफल गरेर पारित गरेको भनिएको त पटक पटक छल कपट गरेर पास गरिएको पो रहेछ। मुलुक कर्मचारीले चलाएको कुरा प्रष्ट भयो, जनप्रतिनिधि निरीह रहेछन्। आज लज्जाबोध भएको छ। यी उक्तिहरू यो घटनाले प्रमाणित गरिरहेको छ।
दर्शकवृन्द, प्रतिपक्षी कित्ताबाट मात्र होइन, सत्ताधारी एमाले सांसदहरूबाटै राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडाको राजीनामा माग गरिएको छ। निजामती विधेयकमा संसद र समितिको आँखा छलेर प्रतिनिधि सभाबाट पारित गराउने यो प्रपञ्च, यो गुस्ताखीको पटाक्षेप भएपछि आज बुधबार राज्य व्यवस्था समितिको आकस्मिक बैठक डाकिएको थियो। समितिका सांसदहरूले सदस्यहरूदेखि तालुकदार मन्त्रालयका कर्मचारी तबकालाई समेत कठघरामा आजको बैठकमा उतारियो। बैठक सुरु हुनसाथ समिति सभापति रामहरि खतिवडा चर्को केरकारमा परिहाले। उनका प्रति जवाफदेहिता मागियो। विधेयक बिगार्ने कोर टिमबारे छानबिन र कडा कारवाहीको माग चर्काउन प्रतिपक्षी सांसदहरू उत्रिहाले। सभापति रामहरि खतिवडाको राजीनामा मागदेखि प्रतिनिधि सभा सभामुख देवराज घिमिरेले नैतिक जिम्मेवारी यसका उप लिनुपर्ने सम्मका आवाजहरू समिति बैठकमा गुन्जियो। संसदीय अधिकारलाई नै नाघेर, झुक्क्याएर, छेडखानी गरेर, बाइपास गरेर आएको फर्जी संशोधनले राज्य व्यवस्था समितिमा पैदा गरेको खैला बैलाको यो दृश्य संक्षेप पनि हेरिहालौँ।
यसरी गल्ती गर्न मिल्छ, हेरी हेरी देखि देखि मिल्छ।
यो षड्यन्त्र भएको छ, यो छेडखानी मात्रै होइन, षड्यन्त्र भएको छ यसमा।
सभापति र सचिवले मार्ग प्रशस्त गरिदिने, आयोग गठन गर्ने, कुलिङ पिरियड लागू गर्ने।
हाम्रो मनभित्र चाहिँ पर्दाभित्र त यिनीहरूले खेल्या हुनुपर्छ भन्ने लागिरहेछ नि त, लागिरहेछ त।
त समितिले गरेको निर्णय जस्ताको तस्तै उतारेर संसदमा पठाउनु दायित्व सभापति र सचिवजीको हो।
कार्यपालिकाबाट, प्रशासनबाट हामी डोमिनेट भइरहेछौँ भन्ने हामीले परिरहेछ। हामी कसैबाट डोमिनेट छैनौँ।
म सभापतिलाई भन्न चाहन्छु, तपाईँले छोडिदिनुपर्छ, तपाईँले सक्नु भएन।
षड्यन्त्र, म षड्यन्त्र भन्छु यसलाई। नजानेर त्रुटि भएर भन्ने कुरा आएको छ, होइन। यसमा को को सहभागी भएका छन् यसको छानबिन हुनुपर्छ। म हिजो सम्मान्य सभामुखज्यू कहाँ पनि गइनँ।
पर्दाभित्र त हामीलाई लागिरहेछ मुख्य सचिव लागेका हुन्, सचिवहरू लागेका हुन्, यिनीहरूले नै यो कुलिङ पिरियडलाई गडबडी गराउनको लागि खोजेका हुन्, हुन नदिनलाई कोसिस गरेका थिए, प्रधानमन्त्रीलाई धम्की दिएका थिए।
यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ।
यत्रो सदस्यले गरेको निर्णय चाहिँ तपाईँले तलमाथि गर्ने, जालझेल गर्ने अनि यत्रो जनताबाट चुनिएको प्रतिनिधिहरूलाई तपाईँले अपमान गर्ने तपाईँलाई अधिकार हुँदैन।
दर्शकवृन्द, गहन चर्काचर्कीको घेरामा परेका समिति सभापति रामहरि खतिवडाले आफ्नो बचाउ गरिरहे। कमजोरीको जिम्मेवारी लिनुभन्दा उल्टो आफ्नै प्रतिष्ठामा आँच पुर्याउने गरी प्रश्न उठाइएको भन्दै रामहरि कसरी कड्किए यो पनि सुनिहालौँ।
यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त, अनि रिपोर्ट भनेको के हो त? तपाईँहरू रिपोर्ट पाइनँ भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा, त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। यो संसदको ठुलो हामी माथिको प्रहार हो, कानुन बनाउने माथिको प्रहार हो। यहाँ कसको खेल थियो भन्ने हामीले जान्नुपर्ने पर्ने जरुरी थियो।
प्रक्रियागत रूपमा गम्भीर र अक्षम्य त्रुटि भएको स्वीकार्दै दोषी देखिए स्वयं आफू पनि कारबाही भोग्न तयार रहेको बताएपछि बल्ल बैठकको चर्काचर्की थामियो। रामहरि खतिवडाका तर्फबाट आफू पनि कारबाहीका लागि राजी भए। त्यसमा आफू पनि अनुसन्धानको दायरामा उभिने उनले प्रतिबद्धता व्यक्त गरेपछि माहौल अलि थामियो। विधेयक सच्याउने जिम्मा उपरी सदन अर्थात् राष्ट्रिय सभालाई दिँदै गडबडी छानबिनका लागि संसदीय समिति बनाउन सभामुखलाई आग्रह गर्ने निर्णय समितिले गरेको छ।
भाषा लेख्ने काममा भएको कार्य कानुन निर्माणको हिसाबले षड्यन्त्रपूर्ण दुर्भाग्य देखिएको हुँदा उक्त कार्यमा को को व्यक्ति को कति गल्ती र अपराध हो त्यसमा उच्च स्तरीय संसदीय छानबिन समिति गर्न राज्य व्यवस्था तथा राज्य व्यवस्था समिति व्यवस्था मिलाउन सङ्घीय संसदका सभामुखज्यूलाई अनुरोध गर्ने निर्णय गरियो।
दर्शक, प्रतिपक्षी सांसद मात्रै होइन, कांग्रेस कित्ताकै प्रतिनिधित्व गर्ने कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले विधेयकमा छेडखानी गर्ने जोसुकैलाई कारबाहीको भागीदार बनाइनुपर्ने बकितम दृढता देखाएका छन्। प्रधानमन्त्री स्पेनमा, त्यसैले अहिले कांग्रेसका तर्फका उपप्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्रीका रूपमा छन्। कांग्रेस पार्टीले आधिकारिक रूपमै विधेयक हेराफेरीमा छानबिन र कारबाहीको पक्षमा वाकपटुता दर्शाएकै छ। यो सुनौ।
तलमाथि भएको कुरा आइरहेको छ, त्यसकोमा पनि छानबिन हुन्छ।
गम्भीर अक्षम्य गल्ती भएको छ, यसलाई छानबिन गरेर दोषीलाई कारबाही नै गर्ने। यो यहाँ ऊ गर्ने कुरा होइन। ए यस्तो भइहालेछ नि, यो टाइप गर्दा मिस्टेक भएछ, कर्मचारी उहाँ साथीले, उहाँ सांसद फलानुले या सभापति फलानुले पो गर्नुभएछ, भइहाल्यो, आइन्दा नगरौँ भन्ने खालको कुरै होइन यो।
छानबिन पनि गर्नुपर्छ, दोषीलाई छानबिन गरेर कारबाही पनि गर्नुपर्छ र त्यो फेरि जहाँ त्रुटि भएको छ अब अप्पर हाउसमा त बाँकी नै छ, त्यहाँ रोकि नै हाल्छ।
दर्शकवृन्द, सिंहदरबारमा संसदीय समितिले पास गरेर पठाएको सङ्घीय निजामती विधेयकको मर्म संसद भवन बानेश्वरमा पुग्दासम्म आनका तान उलटफेर खास ऐन मौकामा पास गर्ने बखतमा एउटै शब्दको हेराफेरीले त्यो सिङ्गो मर्म महिनौदेखिको संसदीय रसाकसी बहसमा पानी फेरियो, बालुवामा पानी सरहको स्थिति। असली मर्म नै गायब हो। सिंहदरबारमा संसदको राज्य व्यवस्था समितिबाट पास भएर बाहिरिएको निजामती विधेयकको मूल मर्म नै बदलेर किर्ते र कपटपूर्ण अर्कै मर्मको लिखत प्रतिनिधि सभामा भित्रियो। अवकाशपछि 2 वर्षको अनिवार्य कुलिङ पिरियडवाला प्रावधानलाई छलपूर्वक बदलेर सिङ्गो संसदलाई नै चकमा दिने गरी संशोधित विधेयक प्रतिनिधि सभामा पेश गरियो। कैफियतवाला सोही विधेयकलाई प्रतिनिधि सभाले आँखा चिम्लेर अनुमोदन गरिवरी उपरी सभा अर्थात् राष्ट्रिय सभामा पठाएको छ। बिर्कोमा लाएको चिनीमा कसरी पस्यो कमिलो राजनीतिक वृत्तमा अहिले यही विषयको कोकोहोलो मचिएको छ। दर्शकवृन्द, प्रतिनिधि सभामा वर्षौंसम्म अड्किएको, संसदको राज्य व्यवस्था समितिमा महिनौसम्म खुल्लम खुल्ला छलफल बहस चलाइएको सङ्घीय निजामती विधेयकमा भएको जालझेल यो सामान्य छैन। सब चिजलाई हावा खुवाउने गरी एक शब्दले मामला अन्तै पुर्याइदियो। प्रचण्ड, गगन थापा, विश्वप्रकाश शर्मा, रवि लामिछाने, पूर्णबहादुर खड्का लगायतका सदस्य रहेको यो समिति संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा केस्रा केस्रा केलाएर चिज जे अगाडि बढेको थियो, पास त्यहाँबाट गरिएको थियो जे ड्राफ्टलाई, त्यो विधेयकको बेहोरा संसद बैठकमा पारित गर्ने प्रक्रियासम्म आइपुग्दा मायावी ढङ्गबाट छलपूर्वक स्थिति बदलिन्छ, आनका तान फरक पारिन्छ, खास मर्ममै उलटफेर रचिन्छ। 275 सांसदहरू माननीयहरूको आँखामा छारो हालेर प्रतिनिधि सभाबाट अर्कै मर्मको कागजी खोस्टो पारित समेत हुन्छ। बडा छलपूर्वक प्रतिनिधि सभामा दिउँसै रात पारेर प्रस्तावित विधेयकको विपरीतार्थी बेहोरा घुसाएर पास भइसकेपछि बल्ल सांसदहरूले थाहा पाउँछन् मामला त चर्कै गडबड परेछ। जब मिडियामा, सोसियल मिडियामा, जनस्तरमा चर्को हल्ला खल्ला मचिन्छ, त्यसपछि सांसदहरूको स्थिति खुल्छ। दिनदहाडै जनताको निगरानीमै बसेर प्रतिनिधि सभाका माननीय मण्डलीबाट कसरी विवादास्पद कानुन निर्माण गराइन्छ। यस्ता अरू कति हरकतहरू भए होलान् विगतमा। निजामती विधेयकको यो लाजमर्दो उदाहरणले हाम्रो संसदीय परिघटनाको एउटा पोल खुलेको छ। दर्शकवृन्द, सिङ्गो मुलुकलाई छक्क्याएर यो झेली खेला चलाउने पात्रको खोजी अहिले चर्कोसँग चलाइएको छ, तर पात्र खुट्टिएको छैन। सबैले कारवाही हुनुपर्ने, पात्र खुट्ट्याउनु पर्ने भनिरहेका छन्। त्यही भित्रका छद्मीहरू पनि सायद भनिरहेका छन्। कर्मचारी लाभको यो प्रावधान खास यो मामलामा जे गडबडी गरेर चिजलाई पारित गरिएको छ त्यसले लाभ चाहिँ कर्मचारी वर्गलाई दिनेवाला छ। त्यसैले यो कर्मचारी लाभको प्रावधान राखिएकोले कर्मचारी तबकाबाटै यो प्रकारको बदमासी भएको हुन सक्ने भन्दै राजनीतिकवालाहरू, त्यो फाँटहरू, सांसदहरू, नेताहरू अलि पन्छिने जुक्ति खोजिरहेका छन्। मुलुकको सर्वोच्च अङ्ग व्यवस्थापिका संसदकै क्षेत्राधिकारमाथि लामो हात लम्बे हात गर्न कर्मचारी फाँटुवाका उपल्ला ठालुहरू राजनीतिक आदेश बिनै यत्रो आँटमा उत्रिए होलान् भन्नेमा धेरैले पत्यार मानिरहेका छैनन्। तर उपल्ला कर्मचारी अधिकारीहरू यो मामलामा निकै सक्रिय चाहिँ थिए कि आफ्ना अनुकूलको स्थिति बनोस् भनेर, यो 2 वर्ष कुलिङ पिरियड नराखियोस् भनेर मुख्य सचिवदेखि सचिवहरूको लर्को नेताका घर दैलो चार्न तुलिएको थियो। त्यसैले शङ्का त त्यतै बढी छ। तर उनीहरूको मकसद पुरा गर्नलाई राजनीतिक पात्रहरूले कुन प्रकारको भित्र सौदाबाजी गरे त्यो चाहिँ अहम छ। यत्तिकै कर्मचारी फाँटबाटै यो तहको हरकत भएको मान्न सकिँदैन। यसका पृष्ठभूमिमा राजनीतिक दलको ठुलो ओहदा र समितिका अलिक ठुलै अधिकारीहरू संलग्न रहेको आशंका छ। राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडादेखि सङ्घीय संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डे हुँदै सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासम्मलाई आशंकाको घेरामा ल्याइएको छ। कतिपय दलपतिहरू पनि यसमा भित्र अन्तर्यमा संलग्न रहेका आशंका छ। अर्कातर्फ औँला तेर्स्याएर आफूलाई निष्कलङ्क देखाउने संसदीय खेला पनि सँगसँगै सुरु भइसकेको छ। यसैको बलमा राजनीतिक रोटी सेक्न प्रतिपक्षी मिसन पनि सुरु भइसकेको छ। राज्यमाथि नै घात हुने गरी विधेयकमै रातो मसी लगाउने, छेडखानी गर्ने हिम्मतवाला को हुन्, यी कैफियतग्रस्त कुख्यात को हुन् पत्ता लाग्दै जाला। हुन त यो देशमा यस्ता खुराफातीको पत्तो नलागी काण्ड राफसाफ हुने चलन नै थिति नै बसेको स्थिति छ। जे होस्, यो प्रकरणले नेपालको संसदीय अक्षम्यता र कर्मचारी तन्त्रको अराजकतालाई भने थप नग्न पारेको छ। कर्मचारीलाई अवकाशपछि भ्रष्टाचार अनि राज्य विरुद्ध षड्यन्त्र या बलात्कारसम्मका यस्ता गम्भीर मुद्दा लागेछ यदि भने पनि, दोषी करार भएर सजायको भागीदार भएछ भने पनि पेन्सन सुविधा चाहिँ नरोकिने गरी कानुन बनाउन संसदको यही समिति उपसमितिले नै जोडबल गरेको थियो। यही मण्डलले कर्मचारीका हकमा जेसुकै कुकर्म गरे पनि, कालोमुख गरे पनि पेन्सन चाहिँ रोकिनु हुँदैन प्रकारको बन्दोबस्तका लागि जोडबल गरेको थियो। सर्वत्र त्यसको आलोचना भएपछि अलिकति लाज शरमको मामला बन्यो त्यो। अहिले कर्मचारीलाई अवकाश पश्चातको कुनै पनि नियुक्तिमा तगारो स्थिति नहोस्, नरहुन्, तगारा पन्छाउने मकसदका खातिर यो मेघा अर्को बदमासी चलाइएको हो, यसमा प्रश्न छ। तर दोषी, यसका अपराधी, यो कुनियत सान्ने पात्र खुट्टिन र कारबाही हुन चाहिँ बाँकी छ। खुट्टिएलान्, कारबाही होलान्, त्यो हेर्न बाँकी छ। अब जाउँ विश्राममा। पुनः स्वागत छ। प्रतिनिधि सभाका लागि सदस्य अर्थात् सांसद छान्ने चुनावको, आम चुनावको, आवधिक निर्वाचनको यो मध्यावधि जस्तो मध्य स्थिति चलेको छ। अर्थात् अर्को चुनावको तय मितिका लागि, आम चुनावको तय मितिका लागि करिब आधा अवधि रहेको यो बेलामा दलहरूको अहिलेको राजनीतिक हैसियत के छ त, त्यो मापन गर्ने गरी रूपन्देही 3 मा उपनिर्वाचनको मिति तय भएको छ र त्यो चुनावी मितिसँगै अहिले अर्को चुनावी सरगर्मी बिस्तारै चल्न सुरु भएको छ। गएको 2079 को निर्वाचन यता संसदीय कार्यकालको मध्याह्न पार भइसकेको करिबको स्थिति छ। दलीय मत आकर्षण क्षमता र मतदाता रुझानको के स्थिति छ अहिले, आवधिक स्थिति, रूपन्देही उपनिर्वाचन यसको सूचक ठहरिने एउटा मत सर्वेक्षणको स्थिति बन्ने चर्चा अहिले चलिरहेको छ। दलगत सक्रियता निहाल्दा राजनीतिक प्रचारको फेसन जो हल्ला चलेको छ कि मिसन 84 का लागि समेत यो हल्ला बोल्ने गरी रूपन्देही उपनिर्वाचनको तयारी अब चल्न सुरु भएको देखिँदैछ। रूपन्देहीलाई इपिसेन्टर बनाएर, केन्द्रबिन्दु बनाएर मिसन 84 को संसदीय निर्वाचनसम्मै धक्का दिने नयाँ र पुराना दुवैतर्फको मनसुबा देखिँदैछ। नयाँ भर्सेस पुरानाको यसमा पनि टक्कर चल्नेवाला छ। आगाउँ कार्तिक 17 गतेका लागि तय चुनावबाट नयाँ स्वतन्त्रवालाहरूको जरै समेत उखलेर आफ्नो झन्डा गाडी राख्ने ध्येयमा कांग्रेस, एमाले, माओवादीको हुङ्कार त रहने नै भयो। खास गरी कांग्रेस र एमालेको हकमा, माओवादी त अलि अलि पुच्छारतिर छ। यता पुरानालाई मिसन 84 सम्मै उठ्न नसक्ने गरी त्यहाँसम्मको इसारा धक्का दिने गरी लडाउने पछार्ने भन्दै नयाँ पात्रहरूले चुनावी अभियान छेडिसकेका छन्। कतिपयले त 2079मा स्वतन्त्र लहर चलाएका रासोपा, बालेन, हर्क, सागर ढकालवाला फाँटको मोर्चाबन्दीका चर्चाहरू अहिले प्रारम्भ भइसकेका छन्। नयाँ भर्सेस पुरानावाला 2079कै चुनावी माहौलको गन्ध अब बिस्तारै आउँदै जाला। वर्षौंदेखिको रजगज बरकरार राखेर राजनीतिक लाज आफ्नो विरासत जोगाउनु पर्ने पुरानाहरूको बाध्यता भर्सेस जनाक्रोशको बलमा जगमा नयाँ स्वतन्त्र वैकल्पिक ब्रान्डको भिडन्त रूपन्देहीमा हुनेवाला देखिँदैछ। दर्शक, स्वतन्त्र र वैकल्पिक धारको सङ्गठित नेतृत्व गरिआएको खास दलीय आकारको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा फेरि पनि चुनावी यो घमासानको केन्द्रमा चर्चामै रहने निश्चित छ। कम्तीमा चर्चामा त निश्चित छ। नतिजामा के हुन्छ त्यो परिणाम देखाउला। रासोपाकै परिधिमा गोलबद्ध बनेर नयाँ भनिएकाहरू, स्वतन्त्र भनिएकाहरू अलि तागतिलो शक्ति निर्माणमा होमिन सुरु भइसकेको चर्चा अहिले उठिसकेको छ र रूपन्देही चुनावको अहिले अब बिस्तारै सरगर्मी बढ्नेछ। खास गरी अघिल्लो निर्वाचनमा कांग्रेस सभापति शेरबहादुर देउवालाई टक्कर दिएका उनकै डडेलधुराबाट सागर ढकाल रूपन्देही केन्द्रित माहौल निर्माणमा कसिएका छन्। रासोपाको समर्थन जितेर सकेसम्म बालेन हर्कको समेत सहानुभूतिलाई पनि समेटेर उम्मेदवार बन्ने मिसनमा, त्यो मकसदमा, त्यो चाहनामा सागर ढकाल देखिएका छन्। 84मा पुराना पार्टीको अवसानको प्रस्थान बिन्दु यही रूपन्देही उपनिर्वाचनलाई बनाउने ढकालको चेष्टा प्रकटमा आइ पनि सकेको छ सामाजिक सञ्जालको उनको स्ट्याटस मार्फत। तर रासोपा, बालेन शाह वा हर्क साम्पाङ कसैले पनि आधिकारिक रूपमा रूपन्देही उपनिर्वाचन लक्षित बोली लगाइसकेका छैनन्। स्वतन्त्रहरूकै बीचमै बेमेलको स्थितिले स्वतन्त्र एकता कति सम्भव होला त्यो अहिले यकिन भइसकेको छैन। नेपाली कांग्रेस रूपन्देही उपनिर्वाचनका बारेमा हालसम्म मौन नै छ, मुखर भइसकेको छैन, स्थिति प्रष्ट भइसकेको छैन। कांग्रेसका हकमा मूल चुनावी द्वारमा पराजित भएका, यसअगाडि रूपन्देहीबाट पराजित भएका कांग्रेसी नेता बालकृष्ण खाँडलाई यो उपद्वारबाट, यो जस्केलाबाट फेरि संसदीय राजनीतिमा फर्कने ढोका उग्रिन सक्ने लख भने काटिएको छ। नक्कली भुटानी शरणार्थीवाला तरबार भने खाँडको इर्दगिर्दमा मडारिरहेकै अवस्था छ। पुराना दल र पात्रहरूप्रति जनाक्रोश, निराशा चरम बनिरहेका बेला बालकृष्ण खाँडलाई कैफियतग्रस्त स्थितिमा मैदानमा उतार्नु कांग्रेसका लागि सहज भने देखिँदैन। यद्यपि सत्ता साझेदार एमालेसँग मिलेर बालकृष्ण खाँडलाई फेरि संसदमा भित्र्याउने मुडमा खास गरी कांग्रेस सभापति शेरबहादुर देखिएको गाईगुई चाहिँ चल्न सुरु भइसकेको छ। एमाले नेता खिमलाल भट्टराईलाई अघि सार्ने बजार हल्ला चलेको छ। राप्रपाले यो आफ्नो गुमेको सिट फर्काउने भरपुर कोसिस गर्ने नै भयो, किनकि राप्रपाबाट दीपक बोहरा यहाँ निर्वाचित थिए, उनको निधन भएपछि यहाँ उपचुनाव हुन लागेको हो। माओवादी र नेकपा यसको आफ्नै कुनै हिम्मत र मनोबल हालका लागि नजर आइसकेको छैन। चुनाव होस् या उपचुनाव या साङ्केतिक मत सर्वेक्षणका कुनै पनि झाँकीमा त्यसको गन्ध मिल्न साथ उत्साहित देखिने रासोपा यो पटक अलि निन्याउरो हालतमा छ। सभापति रवि लामिछाने माथिको राजनीतिक प्रतिशोधका विरुद्धमा हस्ताक्षर अभियान चलाइरहेको रासोपालाई जनसहानुभूतिको मत बटुल्ने यो अहम मौका हुन सक्ने पनि फेरि अहिले लख काटिएको छ। रासोपाका लागि यो मौका बन्न सक्ने मत छ। गत निर्वाचनमा समानुपातिकतर्फ मिलेको 14,000 मतलाई जोगाउँदै त्यसमा बढोत्तरी गर्ने अवसर रासोपालाई मिलेको छ। हुन सक्छ कि रासोपाले एक सिट यहाँबाट थप्न पनि सक्छ, त्यो पनि आकलन त गर्ने नै भइयो, किनभने अहिले सभापति रवि लामिछाने स्वयं भैरवा स्थित यही रूपन्देहीमा कारागारमा रहेको स्थितिमा यो विषम परिस्थिति रासोपाका लागि छ र यस एक प्रकारको शोकको अलिकति संशयको स्थितिलाई शक्तिमा बदल्ने माहौल पनि रासोपालाई बन्न सक्ने तर्कना पनि अहिले चलिरहेको छ। तर विगतका उपचुनावी परिणामहरूबाट खिन्न जस्तो हालतमा रहेको रासोपा यो पटक हतारिएर बोली लगाइहाल्ने मुडमा देखिएको छैन। जस्तो कि इलाममा जे रासोपाको उछाल चुनावी प्रचारका क्रममा देखियो, मतमा त्यो उछाल आएन। इलाम उपनिर्वाचनमा नराम्ररी पछारिएको रासोपा लगत्तैको स्थानीय तह उपनिर्वाचनमा समेत नाजुक ठहरिएको थियो। सभापति रवि लामिछानेको कारागार बसाइका कारण पार्टी मनोबल अहिले कमजोर बनिरहेको स्थितिमा आसन्न रूपन्देही उपनिर्वाचन रासोपाका लागि प्रतिष्ठाको लडाईँ बन्नेवाला छ। अब अर्को प्रसङ्गमा जाउँ। दर्शकवृन्द, सानेपामा जारी कांग्रेस केन्द्रीय समिति बैठकमा एमालेसँगको अहिलेको वर्तमान सत्ता साझेदारी उप चर्काचर्की चलेको छ। काङ्ग्रेसमा एमालेसँगको सत्ता साझेदारीलाई कति चलाउने, चलाइयो भने पनि यही स्थितिमा चलाउने हो या केही अलि सुधार ल्याउने, यो विषय अहिले काङ्ग्रेसमा बहसमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीका खोटहरू केलाउनमा र यो सहकार्यको औचित्य पुष्टि गर्नमा कांग्रेस बैठक ज्यादा केन्द्रित देखिएको छ। काङ्ग्रेसी नै भइकन पनि ओली देउवा सरकारका लागि प्रतिपक्षी रही आएका नेता डाक्टर शेखर कोइराला पार्टी र सरकार नेतृत्वका बारेमा सबैभन्दा आक्रोशमा उत्रिएका छन्। बैठकमा 2079को निर्वाचनमा माओवादी र एकीकृत समाजवादीसँग नेकपा यससँग गठबन्धन गर्ने काङ्ग्रेसले अनि अहिले एमालेसँग स्थायी प्रकारको सत्ता साझेदारीमा उत्रने, चुनावमा जनतालाई एक थोक भन्ने अनि सत्ता चाहिँ अर्कै थोक मञ्चन गर्ने, ओलीसँगको साझेदारीले जनताबाट स्याबासीभन्दा आलोचना काङ्ग्रेसलाई बढी मिलिरहेको भन्दै देउबाको आलोचनामा शेखर कोइराला खरो उत्रिएका छन्। ओलीसँगको सत्ता सहकार्यको निर्मम समीक्षा र सत्ता गठबन्धनको औचित्यबारे काङ्ग्रेसभित्र आलोचनात्मक मत जब्बर बनिरहेको छ। गठबन्धन बन्नु अघि 7 बुँदे सहमतिमा लेखिएका संविधान संशोधनको बुँदामा खास उपलब्धि शून्यको स्थितिप्रति काङ्ग्रेसी जन पार्टी बैठकमा मुखर बनेका छन्। खै त जे बुँदामा हामी सहमति गरेर सत्ता सहकार्य गरियो, सत्ता सहकार्यको लीला त रचेको छ, तर सहमतिका बुँदाहरू कहाँ हराए? यो प्रकार काङ्ग्रेसी हिस्सेदारी रहेको ओली सरकारले लिनुपर्ने गति लिन नसकेको र मति पनि ठिक नभएको यो स्थितिमा यदि साँच्चीकै सुधार भएन भने काङ्ग्रेस एमाले यो सत्ता साझेदारीको औचित्य समाप्त ठहर हुने असन्तुष्ट नेताहरूको तर्क छ। यो सुनौ।
अब गठबन्धन भन्ने बित्तिकै सबै कुरा आफूले भने जस्तो हुँदैन, त्यो कुरा साथीहरूले बुझ्नु भएको छ। यद्यपि कतिपय साथीहरूको यो गुनासोहरू पनि छ। डेलिभरी राम्रो हुन पर्यो, हाम्रो पार्टीको तर्फबाट गएका मन्त्रीहरूले चाहिँ राम्रो काम गर्नु पर्यो भन्ने जस्ता कुराहरू छन्।
सत्ता गठबन्धनभित्र नेपाली कांग्रेस चाहिँ सबमिसिभ भयो। नेपाली कङ्ग्रेसको आफ्नै परिचय र आफ्नै पहिचान चाहिँ देखिन कम भयो।
तर जनतालाई आशा जगाउने गरी काम गर्छौँ भनेर दुई दलका बिचमा जो समझदारी भएको थियो संविधान संशोधनसम्मको पनि, त्यसमा आशा जगाउने गरी भन्दा पनि दिनानुदिन थोरै आजै पनि जस्तै यहाँले कुलिङ पिरियडको कुरा हेर्नुहोस्, यसले चाहिँ कस्तो कि मान्छेमा निराशा जगाउने।
सरकार चाहिँ नि राम्रोसँग चुस्तसँग चल्नुपर्छ भन्ने धारणा आइरहेको छ। स्वाभाविक रूपमा सरकारमा चाहिँ नि सरकारको कामका बारेमा टिक्का टिप्पणी हुनु त्यसलाई अस्वाभाविक पनि मानिँदैन।
तसबिन काङ्ग्रेस मुख्यालय सानेपाको असन्तुष्टि प्रमुख प्रतिपक्षी माओवादीका लागि भने बडा रसिलो लाग्ने नै भयो। माओवादीलाई यस्ता आन्तरिक पार्टी उथलपुथलहरू मजा लाग्छ, त्यसले सत्ता उथलपुथल पनि गरी पो हाल्छ कि भन्ने त्यो ढोक्सा थाप्ने माओवादीको लत छ। काङ्ग्रेसभित्र छचल्किएको सत्ता असन्तुष्टिलाई सन्दर्भ बनाएर गठबन्धन फेरबदलको उही ढोक्सा थाप्न माओवादीलाई रङ्ग लाग्छ। हामी त यही सरकार नै टिकिरहोस् भन्छौँ, तर सानेपामा देखिएको उकुस मुकुस हेर्दा, काङ्ग्रेसतर्फको विद्रोह अथवा त्यहाँको असन्तुष्टि हेर्दा लाग्दैछ कि ओली सरकार अब धेरै बेर टिक्नेवाला छैन भन्दैछन् माओवादी प्रवक्ता अग्नि सापकोटा। दर्शकवृन्द, ओली देउवा सत्ता गठबन्धन भत्काउनु विगत एक वर्षदेखि माओवादीका लागि एकमात्र मिसन सरह बनेको छ। ओली सरकार बनेदेखि नै पटक पटकको भाका राखेर यो सरकार ढल्ने नटिक्ने प्रचार गरेको माओवादी अहिलेसम्म कैयौँ पटक हिस्सा परिसकेको छ। आफै सरकार जिउका तिउ छ, माओवादीका दावाहरू टुटिरहेका छन्। अझै पनि मौका मिल्न साथ पुरानै आदतमा उत्रने माओवादी रुटिन जस्तो बनेको छ। ढोक्सा थाप्ने माओवादी आदतमा कुनै तलबितल छैन। काङ्ग्रेसी गुटगत असन्तुष्टि र सम्भावित सत्ता जोखिमबारे नेतृत्वकर्ता एमाले भन्ने पछिल्ला दिन अलि निश्चिन्त जस्तो देखिएको छ। काङ्ग्रेसको भित्री राजनीति र आधिकारिक धारणा फरक हुने एक खालको ट्रेन्ड जस्तो यो संस्कारलाई एमाले साबिकको काङ्ग्रेसी आदतका रूपमा स्वीकारिसकेको छ। त्यसैले बाहिर जति तुफान उठे पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको स्थिति स्थिर छ भने सरकार स्थिर रहन्छ, ओलीको स्थिति स्थिर रहन्छ भन्नेमा एमाले ढुक्क छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको असन्तुष्टि मात्र यो सत्ताका लागि निर्णायक हुने बुझेको एमाले सत्ताप्रतिको अविश्वासमा होइन, बरु अतिरिक्त विश्वासको माहौल निर्माणमा देउवाका हकमा बढी दृढ देखिन्छ। सरकार गठनको एक वर्ष पुग्ने सङ्घारमा मन्त्रीमण्डल हेरफेरको गृह कार्यमा एमाले अलि बढी चनाखो अथवा चेष्टारत देखिएको छ। स्पेन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली फर्किएपछि सरकारका अधिकांश मन्त्रीहरू परिवर्तन गर्ने माहौल एमाले तर्फबाट निर्माण गरिएको अहिले चर्चा छ। हतपत्र आफ्ना मन्त्रीहरू फेर्ने कुरामा सहमत नदेखिने काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि यो पटक मन्त्रीमण्डल हेरफेरको यो अदल बदलको मुडमा देखिएको बताइएको छ। दर्शकवृन्द, ओली देउवा मिल्तीको यो एक वर्ष पुरा भइसक्दा यसले जनस्तरमा भने आशा पैदा गर्न सकेको छैन। काङ्ग्रेसकै नेताहरू सरकारले गरी नखाएको बताइरहेका छन्। सरकारलाई सफल बनाउने मिसनमा भूमिकामा रहेका कमान्डर बनेका काङ्ग्रेस महामन्त्री गगन थापादेखि विश्वप्रकाश शर्माको हालत अहिले शिथिल छ। सरकारका प्रति उनीहरूको कुनै लगाव छैन। सिङ्गो काङ्ग्रेस पङ्क्ति सरकारी स्वामित्व स्वीकार्ने मामलामा ऊर्जाहीन देखिएको छ। सरकार गठनको वार्षिक समीक्षा अब बेला भएको छ, त्यसमा विस्तारमा हामी केही दिनमा हुने नै छौँ। अहिलेका लागि भने संक्षेपमा काङ्ग्रेस एमाले गठबन्धनको यो एक वर्षलाई स्मरण मात्र गरौँ। सुशासन भनिएको थियो, जनतालाई सेवा दिने, डेलिभरी दिने भनिएको थियो र संविधान संशोधनलाई प्रमुख मुद्दा बनाएर यसको लिखत तयार भएर रातारात सत्ता फेरिएको थियो। ओली देउवा जुगलबन्दीमा यो सत्ता निर्माण भएको थियो। यो तीनवटै मुख्य जिम्मेवारीमा सरकार नाकामयाब सरहको स्थिति बनेको छ। संविधान संशोधनको भूमिकामा सरकार औपचारिक रूपमा प्रवेश नै गरेको छैन। संविधान संशोधनको मामलामा उच्च तहमा यसबारे बहस नै हुन सकेको छैन। काङ्ग्रेस कित्तामा सबैभन्दा ठूलो असन्तुष्टि यसकै कारण पैदा भएको छ। सुशासनको पाटोमा ओली सरकारले एकमात्र नीति लिएको छ, आफ्नालाई भोक्ने, बचाउने, अर्कालाई ठोक्ने, जाकिदिने। कार्यक्रमको अघिल्लो अङ्कमा यसबारे हामीले अलि विस्तारमा चर्चा पनि गरेका थियौँ। सत्ता कित्ताका रमेश लेखक, मोहनबहादुर बस्नेत, लीला वल्लभ अधिकारी, माया राई, धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायत यी सत्ता कित्तालाई नर्मी, अदालती छुट, सत्ता बन्दोबस्तीको मुलायम स्थिति अनि अर्कातर्फका विपक्षी विरोधीहरू कित्ताका रवि लामिछाने, रविन्द्र मिश्र, बालेन शाह लगायत अन्य अन्य पनि नाम जोड्न सकिन्छ। अनि अलि विभेदकारी राज्य व्यवहार र न्याय असमानताले ओली सरकारको सुशासन स्तर प्रष्ट देखाइसकेको छ। सरकारको ओली देउवा सरकारको एक वर्ष अवधि पुग्ने स्थिति छ। यो सङ्घार चलेको छ। यसको सरकारको समीक्षामा त हामी वार्षिक समीक्षामा जाउँला, त्यो बेला हुँदैछ। अब अन्त्यमा दर्शकवृन्द एक सान्दर्भिक रिपोर्टलाई यहाँहरूमा पस्कँदै म बिदा हुन्छु। नमस्कार।
निर्वाचन आयोगले आगामी कार्तिक 17 गते प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनको मिति घोषणा गरेपछि रूपन्देही 3 मा चुनावी सरगर्मी बढेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बोहराको निधनपछि रिक्त भएको यो क्षेत्रलाई सबै प्रमुख दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। यो उपनिर्वाचन दलहरूको राजनीतिक हैसियत, जनसमर्थन र प्रभाव मापन गर्ने अवसरका रूपमा हेरिएको छ। उपनिर्वाचनमा उम्मेद्वार बन्न आकांक्षीहरूले पार्टीबाट टिकट हात पार्न आफ्नो पक्षमा माहौल बनाउन सक्रिय छन् भने स्वतन्त्र व्यक्तिहरू पनि खुल्न थालेका छन्। स्वतन्त्र राजनीतिक धारको प्रतिनिधित्व गर्दै अगाडि आएका इन्जिनियर सागर ढकालको नाम अहिले चर्चामा छ। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै रूपन्देही 3बाट इतिहास रच्ने घोषणा नै गरेका छन्। यो चुनाव रूपन्देही 3 को मात्र नभई देशकै चुनाव तथा जनता भर्सेस राणा शासनको लडाई भएको उनको तर्क छ। ढकालले देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्न मतदातालाई आग्रह समेत गरेका छन्। उनले विशेष गरी स्वतन्त्र र वैकल्पिक राजनीतिका प्रतीक बनेका रवि लामिछाने र बालेन्द्र शाहको नाम उल्लेख गर्दै आफू पनि त्यही लहरको हिस्सा भएको बताएका छन्। साथै तीन ठूला दलहरू कंग्रेस, एमाले र माओवादी बीच खासै भिन्नता नभएको र यिनीहरूको वर्चस्वलाई अन्त्य गर्न यो चुनाव निर्णायक हुनेछ। उनले लेखेका छन्, चितवन 2मा रविको 54,176 र काठमाडौँमा बालेनको 61,767 मत, अब रूपन्देही 3मा करिब 90,000 मत छन्। त्यसमा तपाई हामीले 62,000 मत पार गर्नुपर्छ र नेपालको इतिहास रच्नुपर्छ। कंग्रेस, एमाले, माओवादी एउटै हुन्। यिनको राणा शासनको अन्त्य 84मा गर्नको लागि सुरुवात यहाँबाट गर्नुपर्छ। जनतालाई झोलेर पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने यो तीन पार्टीको घेरा बेजोडले तहस नहस हुने गरी तोड्नुपर्छ। यो रूपन्देही 3को एक तीरले तीन पार्टीहरूलाई 84सम्मै उठ्न नसक्ने गरी घायल बनाउनुपर्छ। यो चुनाव जनता भर्सेस राणा शासन हो। ढकालले रूपन्देही 3को उपनिर्वाचन नेपाली जनताको अनुहारमा आशा र उज्यालो छर्ने अवसर समेत भएको बताएका छन्। अघिल्लो निर्वाचनमा जस्तै मतदाताहरूले नयाँ अनुहारहरू स्थापित गरिदिएको स्मरण गराउँदै अहिले फेरि त्यस्तै ऐतिहासिक निर्णय गर्ने समय आएको उनले उल्लेख गरेका छन्। उनले लेखेका छन्, जसरी गएको चुनावमा पुरै नयाँ अनुहारहरू स्थापित गरिदिनु भयो, अब फेरि पालो आएको छ। रूपन्देही 3 का मेरो प्यारा जनता, यो हजुरको क्षेत्रको मात्र चुनाव होइन, देशको चुनाव हो र देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्नुहोला। नेपाली जनताले जित्ने मात्र होइन, सफाचट क्लिन स्वीप गर्ने हो, सफाचट। ढकाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उम्मेद्वार बन्ने सम्भावनाबारे पनि चर्चा भइरहेको छ। अघिल्लो निर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउवासँग डडेलधुरामा प्रतिस्पर्धा गर्दा ढकाललाई रासोपाले समर्थन गरेको थियो। अहिले पनि त्यही समर्थन दोहोरिएर ढकाल उम्मेद्वार बन्न सक्ने राजनीतिक वृत्तमा चर्चा छ। रासोपाले इलाम 2 को उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएका मिलन लिम्बूलाई पार्टीभित्र ल्याएर उम्मेद्वार बनाएकाले रूपन्देही 3मा पनि ढकाललाई अघि सार्न सक्ने आंकलन गरिएको छ। नयाँ शक्तिका रूपमा चर्चामा रहेको रासोपाले पनि यस क्षेत्रमा आफ्नो उम्मेद्वार विजयी गराएर 84को आधार बनाउने तयारी गरेको छ। पार्टी सभापति रवि लामिछानेको प्रभाव रहेको भैरवा क्षेत्र अन्तर्गत पर्ने भएकाले रासोपाले सशक्त उम्मेद्वार उतार्न सक्ने सम्भावना छ। ढकालले पार्टीको सबै मत कभर गर्ने र स्वतन्त्र मत पनि ल्याउने भएकाले उनलाई अघि सार्नुपर्ने रासोपाका केही नेताहरूको मत छ। ढकाल एक्लै चुनाव लडे यो उपनिर्वाचनको लागि फलामको चिउरा चपाउन सरह हुने निश्चित छ। तर रासोपाले समर्थन गरे बलियो उम्मेद्वार बन्नेछन्। अघिल्लो निर्वाचनमा यहाँ समानुपातिकमा कंग्रेसले 20,278, एमाले 16,986, रासोपाले 14,154 र राप्रपाले 9,183 मत पाएका थिए। माओवादी केन्द्र लगायत अन्य साना दलहरूले पनि उल्लेख्य मत ल्याएका थिए। गत संसदीय निर्वाचनमा ढकालले कंग्रेसको पकड रहेको डडेलधुरामा कंग्रेसकै सभापति देउवासँग प्रतिस्पर्धा गरेर 13,000 भन्दा बढी मत ल्याई देशभर आफूलाई स्थापित गरेका छन्। त्यसैले रूपन्देही 3 को उपनिर्वाचनमा रासोपासँग सहकार्य गरेर ढकाल बलियो उम्मेद्वार बन्ने निश्चित छ। संसदीय निर्वाचनभन्दा 2 वर्ष अघि हुने रूपन्देही 3 को उपनिर्वाचनले नेपाली राजनीतिमा गहिरो असर पार्न सक्छ। एकातिर परम्परागत दलहरूको प्रतिष्ठाको परीक्षा हुनेछ भने अर्कोतिर स्वतन्त्र र वैकल्पिक धारको परीक्षण हुनेछ। परिवर्तनमा विश्वास राखेर वैकल्पिक नेतृत्व रोजे यो उपनिर्वाचन नेपाली राजनीतिक दिशामा निर्णायक मोड बन्न सक्ने देखिन्छ।